दिग्दर्शन असममा आफूहरू सबैलाई नै सादर अभिवादन छ। हामी त आफ्नो मानिसको खोजीमा दरदर गर्ने गर्छौँ। म रेवती मोहन तिम्सिना आफ्नै मानिसको खोजीमा हिन्डुल गरेको हजुरहरूलाई थाहा पनि छ। र यस्ताको म अहिले हजुरहरूसँग एउटा नयाँ विषय, मुख, नयाँ अनुहारको परिचय गराउन जाँदैछु। उहाँ शिक्षक हुनुहुन्थ्यो, रिटायर्ड शिक्षक, र भाषा, साहित्य र सङ्गठनमूलक काममा धेरै धेरै काम गरिसक्नु भएको छ। तर दुःखको कुरो के भने ओझेलमा पर्नुभएछ, ओझेलमा। र कसैले उहाँलाई त उनको मनका कुरा जान्न पनि कोही आएका पनि छैनन् र उहाँको बारेमा मिडियाहरू कोही आएर अलिक प्रचार प्रसार पनि गरेको छैन। र हामीले जान्न पायौँ र भित्री कुरा धेरै कुरो पछि जान्न पाएर हामीले लौ न त कस्तो के रहेछ कुरो भनेर जान्नका लागि तपाईँहरूसँग ती व्यक्ति सत्ताको कुरालाई उजागर गर्नका लागि म दिग्दर्शन असमको मञ्चमा उहाँलाई रङ्गलाल शर्मा, तपाईँलाई नमस्कार छ।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार। र यहाँ रङ्गलाल शर्मा हुनुहुन्छ शिक्षक, र तपाईँ शिक्षक हुनुहुन्छ थुप्रो वर्ष, अहिले त 78 वर्षका पनि हुनुहुन्छ होइन?
78 वर्षको भएँ।
तपाईँ भारतीय जुन हाम्रो भारतीय नेपाली भाषा समिति जुन हो, अखिल भारतीय नेपाली भाषा समिति, यसमा तपाईँ जडित हुनुहुन्छ। आजको विषय तपाईँलाई यस विषयमै म फोकस गर्दछु होइन? कहिलेबाट जडित हुनुभएको हो र ती अनुभवहरू भनिदिनु त।
1974 सनमा जब डिब्रुगढ सहरमा पूर्वाञ्चलका राज्यहरू लिएर नेपाली भाषा असम नेपाली भाषा समितिको शाखा गठन भयो।
हजुर।
त्यसमा सभापति तारापति उपाध्याय हुनुहुन्थ्यो, अरू बीएम प्रधान सचिव, र त्यहाँबाट त्यस पछाडि उहाँहरूको जुन आसाम शाखा साहित्य सभाले समितिले शाखा यो शाखाहरू अञ्चलमा शाखाहरू खोल्नको लागि हामीलाई निर्देश दिएको थियो। त्यसमा हामी शाखा खोल्न थाल्यौँ, खोले उहाँहरू पनि आउनुभएको थियो कर्मकर्ताहरू, राज्यका कर्मकर्ता तारापति उपाध्यायसँगै हामीसँग नै घुर्नुहुन्थ्यो।
को को आउनुभयो त त्यतिखेर?
उहाँहरूले शाखा समितिहरू गठन गऱ्यौँ। पहिला त्यहाँ उदालगुडीको अधिवेशन नहुन्जेल उदालगुडी, रौता, ओराङ, माझभाट यिनीहरूमा शाखा समितिहरू त्यहाँतिर 1974 सनको 30, 31, 1 75 सनमा एउटा अधिवेशन भयो, प्रथम अधिवेशन अखिल भारतीय भाषा समितिको एउटा प्रथम माने अधिवेशन उदालगुडीमा अनुष्ठित भएको।
कहाँ भएको? असम राज्यको भएको हो कि न जिल्लाको भएको हो?
होइन, राष्ट्रिय
राष्ट्रिय भएको हो? कहाँ भएको थियो?
उदालगुडी सहरमा भएको माने भव्य चालले अधिवेशन पार भयो।
अच्छा, हजुर।
त्यस पछाडि हामीले माने यो शाखा समितिहरू अञ्चल अञ्चलमा शाखा समितिहरू गठन गऱ्यौँ। थालेर हामी त्यहीँदेखिबाट हामी भाषा साहित्य सभामा समितिमा हामी संलग्न भएका।
जडित हुन थाल्नुभयो। अर्को प्रश्न गर्छु, 2 नम्बर प्रश्न त्यहाँ यो भाषा समितिका कुन कुन प्रधान कर्मकर्ता विशिष्ट व्यक्तिहरू बाहिरका वा यतै हुँदैका आउनुभएको थियो, तपाईँले सङ्घ सान्निध्य पाउनुभयो, उहाँहरूसँग हिँड्नुभयो, साइकल पनि पेल्नुभयो अरे भन्नु सुन्नु, साइकल पेली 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 कहाँ कहाँ जानुभयो, अहिलेको जस्तो गाडी कार पनि थिएन, ती अलिकति भनौँ न कस्तो सुन्नुभयो?
हाम्रो भाषा कर्मकर्ता मूल कर्मकर्ताहरूसँग मेरो भनौँ न सान्निध्य भएको कसरी भने तारापति उपाध्याय, बीएम प्रधान, ऊ त झन्डै यसका राज्यका हुन्।
तारापति उपाध्यायहरू
त्यहाँ नव सापकोटा, गोपाल बहादुर पौडेल, स्याकोटी,
माझमा राखेँ। छुक्लाई,
मैना थापा,
मैना थापा गुवाहाटी।
उहाँहरूसँग विभिन्न सभा समितिमा बनाउँदाखेरि विशेष गरी एउटा कुरो हामी त राज्यिकमा पर्यायमा थियौँ तापनि हामीको रौता अञ्चललाई चाहिँ विशेष गरी सबैले गुरुत्व दिएका थिए यो भाषा समिति हो।
हजुर।
त्यसले गर्दाखेरि हामीलाई माने हामी राज्यिक पर्यायको सदस्य पनि थिए नभए पनि हामीलाई माने निम्तो हुन्थ्यो र हामी जहिले जस्तै कार्यसूचीमा पनि हामी उपस्थित हुन्थ्यौँ र हामी उहाँ त्यतिखेरदेखिबाटै हामीको उहाँहरू कर्मकर्ताहरूसँग हामी हिलमिल उठाबसा भएको
दिल्ली पुग्नुभयो, भोक हडताल गर्नुभयो इन्डिया गेटमा, देहरादुनको कुरो पनि आयो, अरू सुइसाइड स्क्वाड मर्छौँ हामी भन्ने पनि हाम्रो यस अञ्चलका कतिपय भाषा प्रेमीहरू, जाति प्रेमीहरू पनि तत्पर हुनुभयो। त्यो दिल्लीका कुरा गर्नुहोस्, देहरादुनका कुरा गर्नुहोस्।
गर्ने कुरो के भयो भने 1991 सनमा 7-8 फरवरीको तारिक दिन मालिगाउँमा चतुर्थ अधिवेशन अखिल भारतीय भाषा नेपाली साहित्य सभाको चतुर्थ अधिवेशन भएको।
दिन भाषा समितिको, भाषा समितिको
अधिवेशन भएको। त्यसमा हाम्रा नव सापकोटा, तारावती उपाध्याय, आरपी शर्मा, गोपाल बहादुर पौडेल, मैना थापाहरू, बीएम प्रधान, उहाँहरू सबै नै थिए। त्यसमा भए पछाडि सुसाइड स्क्वाड दिल्ली भोग हडतालमा जानेका उसमा सुसाइड स्क्वाड खोल्नुपर्छ भन्ने, जब हाम्रो भाषा यदि भारतीय अष्टम अनुसूची सूचीमा यदि गाभिँदैन वा अन्तर्भुक्त हुँदैन वा हामीले मान्यता, हामीको भाषाले मान्यता पाउँदैन भने हामी सुसाइड हामी मर्छौँ,
दुईजना देखा मर्छौँ, किन बातमा हामी मर्छिन्छौँ।
मर्छौँ, हामी दरकार परे हामी मर्छौँ भनेर भन्दाखेरि अनि त्यो त्यतिखेर यो चाहिँ कुरो भन्नुहुन्छ भने त्यतिखेर हामी भने नव सापकोटाका कोठाभित्र लगे, उहाँ गयौँ। उहाँ गएर त्यो सुसाइड स्क्वाड भए खोल्यौँ। खोलेर भने के अरे कतिपय त माने लुके पनि।
तपाईँलाई याद छ को को सुइसाइड स्क्वाडमा को को प्रस्तुत हुनुभयो त तपाईँलाई याद छ होला?
छ
त भएन नि त कुरो, केही पनि सोचेको मात्रै थियो, हुन त केही पनि भएन, हामी मर्छौँ त भन्न पाइन्छ नि त।
पाइन्छ।
को को हुनुहुन्थ्यो त भन्नु त, को को हुनुहुन्थ्यो त्यतिखेर?
हेमलाल शर्मा, त्यहाँबाट म जगनिधि दाहाल, रङ्गलाल शर्मा, म, त्यहाँबाट इन्द्र स्याकोटी, त्यस पछाडि अहिले सबैको त्यसरी अब जाइँदैन, अरू टाढाका मान्छे पनि त्यो त अब राज्यिक पर्यायको हो नि त, त्यो राज्यिक पर्यायको हो।
हेमलाल शर्मा, जगन्निधि दाहाल, हजुर, हजुर, थिए थिए थिए, हजुर हजुर,
हामीहरू यतापट्टिका त्यति थियौँ, राज्यिक पर्यायको हुँदा अरू अरूतिरका माने को थिए।
अच्छा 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 अच्छा।
अब
त्यसो भए त्यो तपाईँको जुन बान्छ त्यो पुरा भएन, जानु परेन।
सुसाइडमा जानु परेन।
अच्छा, दिल्लीको भोक हडतालको कुरा भन्नुहोस्,
दिल्लीको भोग हडताल 1991
कसरी यहाँबाट जानुभयो, कतिजना जानुभयो, कहाँ बस्नुभयो, के गर्नुभयो?
त्यही चतुर्थ अधिवेशनमा जुन मालिगाउँ, गुवाहाटी मालिगाउँको अधिवेशन थियो, भारतीय नेपाली साहित्य सभा समितिको मिटिङ भएको थियो, त्यसैमा दिल्ली जाने पनि प्रस्ताव लिएको, दिल्लीमा भोग हडताल गर्नुपर्छ एक दिन भोग हडताल भनेर प्रस्ताव लिएको थियो।
हजुर हजुर,
त्यही प्रस्ताव अनुपात त्यहाँ हामीको त्यहाँ मान्छे माने सिलेक्सन भए, सबै त जान सक्दैनन्।
सक्दैन।
भनेदेखि हामी यहाँ रौतहटका हेमलाल शर्मा, म, जगनिधि दाहाल, यहाँ धर्म लुइटेल, धर्मानन्द लुइटेल, यसरी अरू के अरे एकजना
धर्मानन्द लुइटेल, कहाँका?
माझबाट एकजना मास्टर थिए नि त्यो पूर्णप्रसाद उपाध्याय, हामीहरू माने को नाम भयो।
पुण्य प्रसाद उपाध्याय,
हामी माने दिल्ली भोग हडतालमा जाने, अरू अरू अञ्चलका पनि माने जान्छन् र त्यो माने जाने हुँदाखेरि हामी अगुवा चाहिँ भन्ने कुरो, तपाईँले अगुवा भने गोपाल विशेष गरी जहाँ त आरपी शर्मा पनि हुनुहुन्थ्यो, तारावती उपाध्याय पनि हुनुहुन्थ्यो, बीएम शर्मा, बीएम प्रधान पनि हुनुहुन्थ्यो र विशेष गरी गोपाल बहादुर पौडेलले चाहिँ लिड गरेका, कहाँ टिकट काट्नुपर्छ, कहाँ गर्नुपर्छ, कहाँ गएर दिल्लीमा अघि नै पनि जोगाजोग गरेर दिल्लीमा बस्ने व्यवस्था गर्ने त्यो चाहिँ हो।
दुईजना देखा। प्रधान।
तिनले उहाँहरूकै अगुवा भएर हामी उहाँहरू अगुवा
दिनको कुरा गर्ने, जुन दिन तपाईँहरू भोक हडताल गर्नुभयो इन्डिया गेटमा, त्यस दिनका कुरा चाहिँ गर्नु त के गर्नु?
त्यस दिनको तपाईँको त्यस दिन अब हामी 8 बजेदेखि आरम्भ भयौँ, हामी बसेका छौँ।
को आयो त्यहाँ तपाईँको कुरा सुन्नका लागि?
हामीहरूका स्लोगानहरूका पनि ऊ थिए, प्लेकार्डहरू थिए, के गरेको थियो भने त्यो कोही त्यसरी आएनन् कोही।
प्लेकार्डहरू के स्लोगान दिनु?
अरे
प्लेकार्डमा के लेखेको थियो?
हाम्रोमा भाषा मान्यता दिनैपर्छ, दिनैपर्छ, नदिए हामी गर्छौँ।
आन्दोलन गर्छौँ भने।
र लास्टमा त्यतिखेर संसद हामीका स्वरूप उपाध्याय हुनुहुन्थ्यो,
स्वरूप उपाध्याय।
उहाँले विशेष गरी दुःख प्रकट गरे, हामीको समितिले दुःख प्रकट गर्यो, उहाँ नेपाली भएर आउनु भए।
कुरो साँचो हो, आउनु भएन। को चाहिँ आयो त?
ऊ आयो के अरे ए असमिया मङ्गलका प्रवीण डेका
प्रवीण डेका एमपी।
एमपी आएर हामीलाई आश्वासन दिनुभयो, यस्तो हामी पनि सहयोग गर्छौँ, तपाईँहरूले छोडिदिनुहोस्, गर्नुहोस्, ह्यान त्यान अग्रम बग्रम।
भने
अरू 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 पनि अफिसरहरू, ठुल्ठुला अफिसरहरू पनि आए, त्यति अब तिनीहरूको जाइँदैन, हामी बसेका त्यही भोक हडतालको विवरण त्यही हो।
ठुलो।
एक दिन अब शर्मा उहाँहरूले नि हामीलाई अब माने उ गर्नुभएको, हामीले अलिक छटपट गर्दा राति गोपाल बहादुर पौडेलले अघि नै उहाँ पनि नेपाली छात्र सङ्घ रहेछ, नेपाली रहेछ मजाको, उहाँहरूलाई माने भार दिएको रहेछ, उहाँहरूले ठुलो एउटा माने होल ठिक गरेको रहेछ, त्यही होलमा बस्न पनि खान पनि त्यहाँ व्यवस्था सबै उहाँहरू ती केटाहरूले भने छात्र सङ्घकाबाट बढै भएको हो।
कहाँ बस्नुभयो त? रात त बस्नु पर्यो नि त। अच्छा अच्छा, दिल्लीमा पनि नेपाली छात्र सङ्घ रहेछ। त्यो व्यवस्था थियो, गरेको थियो। म सुन्दै थिएँ तपाईँहरूलाई मणिकुमार सुब्बाले पनि अलिकति अर्थ सहयोग गरेको थियो अरे, मद्दत गर्नु के कुरो?
ए उहाँ चाहिँ त्यहाँ भोक हडतालको टाइममा चाहिँ आउनु पर्छ, आउनु भएन, तर उहाँले बोलाउनु भयो। बोलाउँदाखेरि कतिपयले चाहिँ अब जान इन्कार गरे, यस्तो गरे, तर तारापति गुरुजीले चाहिँ जाउँ न भनेर अनि त्यहाँ सँगै गए, सबै गए। हामी चाहिँ अब बाहिरै बस्यौँ, त्यो ठुलो कोठो अब आँटी नै बाहिर बस्यौँ।
हजुर हजुर।
अनि उहाँले अब मैले अब केही गर्न सकिनँ र यो 10,000 रुपियाँ तपाईँहरू जलपानी भोलि बिहानको चा चमेना
सनमा तपाईँलाई 10,000 रुपियाँ चिया चमेनाको लागि उहाँले दिनुभयो। यो कृतज्ञता हामीले ज्ञापन गर्नुपर्छ त्यस्तो मान्छेलाई, उहाँले त्यत्रो मद्दत गर्नुभयो।
दिनुभयो। होइन, फेरि त माने गरा गयो, कृतज्ञता ज्ञापन गरेर गरा गयो।
हजुर हजुर हजुर। भाषा सेनानी हुनुहुन्छ यहाँ। भाषा सेनाको यहाँ क्यामेराम्यानले देखाउनु पर्यो उहाँको जुन यो मोमेन्टो पनि छेउमा ल्याएर, उहाँको मोमेन्टो पनि छ, पुरानो भयो यो 92 कति 95को हो यो, 95मा लिएको हो यो भाषा सेनानीको यो मोमेन्टो उहाँको।
यो 95
र दिन देखाउनु पर्यो भइहाल्यो। तपाईँ भाषा सेनानी हुनुहुन्छ, यो सम्मान तपाईँलाई कुन ठाउँमा कुन सनमा दिएको हो भनिदिनु पर्यो।
1995 सनमा तिनसुकिया जिल्लामा सिलोबारी भन्ने अञ्चल रहेछ, गाउँ रहेछ।
छ।
त्यो गाउँमा पञ्चम भारतीय नेपाली भाषा समितिको पञ्चम अधिवेशन
दुईजना देखा। अच्छा अच्छा,
त्यहाँ अनुष्ठित गरेर
यो असम राज्यको कि न सर्वभारतीय हो?
माने असम राज्यको भाषा त्यहाँ अनुष्ठित गरेको रहेछ।
असम राज्य। हजुर।
त्यसमा हामीलाई बोलाएको निम्तो यहाँ
तपाईँसँग कागजहरू पनि छन् यहाँ?
चिठी छन्, यो बोलाएको हो।
यसमा चिठी मैले देखाउनु पर्यो यहाँ। नेपाली भाषा समिति, अल इन्डिया नेपाली भाषा समिति, रङ्गलाल शर्मा रौता 10/2 यो 95मा निम्तो रहेछ। महाशय अभानेसा असम राज्य शाखाको आगामी पाँचौँ अधिवेशनमा नेपाली भाषासँग मागको आन्दोलनमा विशेष सहयोग पुर्याउने भाषा सेनानीहरूलाई अभिनन्दन गर्ने विशेष कार्यक्रम रहेको यहाँ लेखेको छ। यहाँ गोपाल बहादुर पौड्याल नेपाली भन्ने यहाँ लेखेको छ। मूल सचिव अखिल भारतीय नेपाली भाषा समिति असम राज्य शाखा कार्यकारिणी समिति गुवाहाटीले भनेर यो पत्र पनि उहाँको हातमा रहेछ। यो अरू यी के हुन्?
यो कुपन
यो चाहिँ प्रतिनिधि रङ्गलाल शर्मा, अखिल भारतीय नेपाली भाषा समिति असम राज्य शाखा, मिति 3, 4, 5 मार्च 2095। यो चाहिँ म फिलोबारीको हो। अरू यहाँ पनि कतिपय पिक्चरहरू पनि हामीले देख्न पायौँ। हेर्नु, यी ठोस प्रमाणहरू छन्। यहाँ छेउमै एउटा झुसे टोपी लगाएर रङ्गलाल त्यहाँ बसेको देखियो। धेरै त्यतिखेर तदानीन्तन असमका विशिष्ट विशिष्ट व्यक्तिहरू माताहरू पनि यहाँ देखियो त्यतिखेर 91 सन् 1991 को कुरो। र अरू पनि धेरै कागजहरू छन्। अच्छा भइहाल्छ। तपाईँलाई 1995 सनमा अरू कसले तपाईँसँग भाषा सेना कसले पाउनुभयो त? तपाईँले जान्दाखेरि कसले भेटाउनुभयो? तपाईँ यस्तै अरू कसले भेटाउनुभयो?
असमबाट 66 जना भनेलाई भाषा सेनानीमा माने
सम्मान भेटाउनु भयो।
सम्मान जनाए। त्यहाँ त्यसमा म जगन्निधि दाहाल, त्यहाँ हेमलाल शर्मा, माने धर्मानन्दले तारापति गुरुजी है, तारापति गुरुजी, इन्द्र शाहले भने भाषा सेनानीको उ भेट्नुभयो।
त्यसमा तपाईँले जान्दा को को हुनुहुन्थ्यो? तारापति गुरुजीले पनि भेटाउनु भयो। हजुर। अरू बाहिरका कुरा पनि याद छ कि तपाईँ नामहरू?
यो बाहिरको त्यसरी
थाहा छैन त्यसरी। त भइहाल्यो। अब आयो कुरो के भयो, असम नेपाली छात्र सङ्घसँग पनि जडित हुनुहुन्छ।
थिएँ।
हुनुहुन्थ्यो, कुन सनबाट हुनुहुन्थ्यो, कति साल तपाईँले काम गर्नु, के पदवी?
म 1968 सनदेखि म उदालगुडीमा पढ्दथेँ।
हजुर,
उदालगुडीमा पनि शाखा समिति थियो छात्र सङ्घको आन्सुको, त्यहाँ म सेक्रेटरी थिएँ।
आन्सुको सेक्रेटरी हुनुहुन्थ्यो उदालगुडी शाखाको।
उदालगुडीमा शाखाको सेक्रेटरी थिएँ।
हजुर हजुर, अलि पर
त्यस पछाडि अनि पछाडि हामीहरूको रौतामा शाखा खोलियो।
दुईजनालाई देखा।
रौतामा शाखा खोलेपछि पहिला म सभापति अनि नर आचार्य सेक्रेटरी, नर आचार्य सेक्रेटरी, त्यसरी गर्दा माने खुलाइ पकाइ हामी नै माने थियौँ अब। र यहाँ छन्, यो हेर्नु न कागज।
पर्दैन, ती पर्दैन, कागज हेर्नु पर्दैन। तपाईँ आन्सुमा जडित हुनुहुन्थ्यो, कति वर्ष जडित हुनुभयो?
म आन्सु मात्रै होइन कि म जतिखेर दरङ डिस्ट्रिक्टमा नेपाली छात्रहरू पढ्थे त्यतिखेर चेतनाथ खँदाल, लोकनाथ उपाध्याय, विश्वलाल उपाध्यायका छोरा लोकनाथ, लक्ष्मी पराजुली, उहाँहरू त्यतिखेर दरङ जिल्लामा लास्ट इयरका माने बिएका फाइनलका माने छात्र हुनुहुन्थ्यो।
हजुर, लोकनाथ जिडिसीका चेयरम्यान छात्र हुनुहुन्थ्यो।
उहाँहरूले एउटा माने तेजपुर छात्र सङ्घ, नेपाली छात्र सङ्घ भने खोले, शाखा खोले।
थियो, दरङ नेपाली छात्र सङ्घ थियो अरे।
पछाडि गर्दै जाँदाखेरि अनि कतिपय अब लक्ष्मी पराजुली भए सिङ्गरीका, को भयो, अब लोकनाथ उपाध्याय भए बिहालीका, को कताका भए भनेर त्यसमा हाम्रो उनीहरूको भित्रमा ऊ लाग्यो।
त्यो चाहिँ पछि हो। बिहालीका। हजुर।
र अनि पछाडि गएर दरङ नेपाली छात्र सङ्घ भनेर नाम राखेर चलो। त्यतिखेर दरङ नेपाली छात्र सङ्घले एउटा पत्रिका निकाल्यो, प्रभात भन्ने।
हजुर,
त्यो प्रभातमा मैले एउटा कविता पनि लेखेको थिएँ,
हो। कविताको नाम याद छ?
शिवरात्रि भन्ने कविता, शिवरात्रि
शुभ शुभ शिवरात्रि भनेर।
थिएँ। त्यस पछाडि अब लाए लाए अब गयो, आफू त अब कलेजमा पढ्न पढिएन, त्यो जानेका कुराहरू मैले त्यहाँ भनेको नि त।
बहुत राम्रो भयो। नेपाली भाषा, हाम्रो प्यारो नेपाली भाषाले भारतको संविधानको आठौं अनुसूचीमा अन्तर्भुक्त भएको, स्वीकृति प्राप्त भएको आज 31 वर्ष भए।
त्यसै त
हामीले धेरै धेरै पायौँ, धेरै वस्तु पायौँ न गुमायौँ पनि। तपाईँ के भन्नुहुन्छ?
सही कुरो हो, सही कुरो हामीले पायौँ, भाषा मान्यता पायौँ। भारतीय अष्टम संविधानको अष्टम अनुसूचीमा हाम्रो नेपाली भाषा स्वीकृति पायो, सम्मान पायौँ। तर त्यसको जति उन्नति हुनुपर्थ्यो, त्यसको जे जगेडा हुनुपर्थ्यो त्यो भएन। अहिलेसम्म केही छैन। अब हामीको पठन पाठनको क्षेत्रमा हुनु पर्यो, साथ हामीको भविष्यका छात्र छात्राहरू उठेर उनीहरूले नेपाली भाषा मात्र पाउनु पर्थ्यो, पाएका छैनन्, स्कुल पनि छैनन्, त्यहाँ पाठ्यक्रमहरू छैनन्।
नेपाली पढ्न पाउनु पर्ने पाएका छैनन्, स्कुल पनि छैनन्, एक दुईवटा कता कता होलान् हो, छैनन्।
त्यो सरकारले त्यसको दृष्टि नदिएको हो जस्तो हामीहरूलाई लाग्छ। र हामीहरूका असल कुरो के भने हामीको राजनीति लिडर छैन। राजनीति लिडर यदि राम्रो थियो भने बोल्ने मान्छे छैनन्, माथि आवाज उठाउने मान्छे छैनन् र त्यो राजनीति हामीहरूको सबै हुनै थियो।
हामीहरूको भएर बोल्ने मान्छे छैन।
र त्यस्तै अवस्थामा हामी अहिले छौँ।
शिक्षक कति वर्ष तपाईँ शिक्षकता गर्नुभएको?
म 29 वर्ष भएँ।
29 वर्ष। यो 29 वर्षको शिक्षकताका बिचमा एकदम मजेदार घटना, तपाईँलाई चित्तबुझ्दो घटना केही भएको छ नि तपाईँको जीवनमा शिक्षकका रूपमा, एउटा भनिदिनु।
घटना थियो, म एउटा स्कुलभित्रको कुरो,
स्कुलभित्रको वा रिटायर्डको बेलाको कुरा भन्दा नि हुन्छ। मजेदार घटना केही याद छ तपाईँलाई?
मैले स्कुलभित्रको कुरो गर्नुपर्छ। त्यसो त
भन्नुहुन्छ, यसो भए भन्दा हुन्छ।
हामीको एउटा छात्र, आदिवासी छात्र बहुत दुष्ट थियो, हेर्नु है, दुष्ट थियो।
छन् त्यहाँ।
त्यसले माने अलिकति नराम्रो त्यहाँ काम गर्यो र मैले त्यसलाई बहुत कुटेँ। कुटेपछि त्यो रुँदै किताब लिएर गयो, मैले राख्न सकेँ। त्यहाँ मान्छे अरू पनि थिए, अनि गयो बाबुलाई बोलायो, त्यसको नाम, बाबुको नाम कालीराम थियो, देख्दा पनि राम्रो डरलाग्दो, दाउ लिएर आयो। भाइ पर्खी पर्खी मलाई काट्नुभन्दा अगाडि मेरा कुरा सुन, तेरो छोरो स्कुलमा आएको नराम्रो भएको देखेपछि मलाई नराम्रो लाग्यो, तेरो छोरो कि मेरो छोरो, तेरो छोरो माने मेरो छोरो, मेरो छोरो भने तेरो छोरो।
टाउको काटी
कतिखेर मैले त नराम्रो गरेको होइन, उसले नराम्रो काम गरेको छ, मलाई सोध त के गर्यो उसले। अनि उहाँलाई सोद्धाखेरि एकदम ठन्डा आराम भएर फुलेर
बिदाईको बेलामा समाजले तपाईँलाई कसरी बिदाई दिएको थियो अलिकति भन्नु,
त्यो त भनेर साध्य छैन।
भन्नु अलिकति भन्नु।
त्यतिखेरको समयमा रिक्सा दुई तिनवटा रिक्सा भाडा गरेर गोटै एनाउन्स गरेर त्यसको अघिल्लो दिन 15 अगस्तको दिन उ गरेको, त्यहाँ बल खेलाको माने बल खेलाको पाए, बल खेला पाते, क्रिकेट खेला पाते, त्यहाँको मलाई हान्न लगाए, 15 अगस्तको पताका उत्तोलन गर्न लगाए।
अच्छा। दुईजना देखा।
त्यहाँ मिटिङ भयो, त्यो क्रिकेट खेलाको जुन बल हो मैले मलाई हान्न लगाए, फुटबल खेलाको गरे मैले हाने।
अच्छा। के खान लगाए?
मिटिङमा बस्यो, बहुत मान्छे एसआई डिआई पनि आएका थिए। उनीहरूले सुनेको मैले के अरे यो लालन सिंह भन्नेले छेउमै बसेको थियो। हामीहरूले बहुत भुल गऱ्यौँ, यो मास्टरलाई एउटा हामीले शिक्षा राज्यमा शिक्षकमा दिनुपर्थ्यो, यस्तो मान्छेले मन पराउँदा
यत्र मान्छेले मन पराउने योग्य मान्छेहरू त्यसै वञ्चित भएर गए, वञ्चित भएर रिटायर्ड भयो भनेर अफिसरहरूले पनि गुनासो गरे।
पनि गाडीमा लगेँ। के अरे म त अघि गएको थिएँ, अघि नै गएको थिएँ, पछाडि माने परिवार त्यो छोराछोरीलाई गाडीमा लिएर गएर उहाँ राखेँ।
लाँदा पनि तपाईँले
अब मेरा श्रीमतीलाई दुई चार कुरा तपाईँको माने मालिकले यहाँ काम गर्नुभएको कस्तो के लाग्यो तपाईँ दुई चार कुरा भनेर भाषण दिन लगाए। मैले दिइन्। अनि बहुत वस्तु दिएका थिए, गाम्चा, यो अर्ना 50वटा जति अर्ना थिए, असमिया गाम्चा 100बाट पनि उपर आएका थिए, अरू वस्तुहरू के के वस्तुहरू दिएका थिए।
वर्तमानका शिक्षक पिँढीलाई जुन नयाँ नयाँ शिक्षक आउनुभएको छ नि, उहाँलाई तपाईँ 2-3 लाइनमा के भन्नुहुन्छ? उहाँहरू कसरी चल्नु, कसरी पढाउनु, दुई शिक्षकहरूलाई, टिचरलाई तपाईँ के भन्नुहुन्छ अहिलेको टिचरलाई?
राम्रो तरिकाले पढाउनु पर्छ। असल कुरो के भने स्कुल रेगुलर हुनुपर्छ, एउटा शिक्षक रेगुलर आउनुपर्छ, साफ सिकन भएर आउनुपर्छ, छात्र छात्रीहरूले देख्दैखेरि पहिला एट्र्याक्सन भएर भएको हुनुपर्छ र त्यसरी नै आउनुपर्छ।
एट्र्याक्सन होस्।
तपाईँहरूले भन्छन् भनेर त्यही
धन्यवाद तपाईँलाई। अब आयो दिग्दर्शन असम, हामीहरूको जुन युट्युब च्यानल छ दिग्दर्शन असम, दिग्दर्शन असमले तपाईँको यो अन्तर्वार्ता लिएको तपाईँलाई निश्चय नै राम्रो लागेको छ होला। हामी दिग्दर्शन असमलाई तपाईँ के भन्नुहुन्छ? हाम्रो च्यानललाई तपाईँ के भन्नुहुन्छ?
राम्रो राम्रो भन्दछु। मान्छेको भएछ, मान्छेलाई हाइलाइट गरिदिएको छ यसले, र यसको उत्तरोत्तर हामी उन्नति कामना गर्दछौँ।
राम्रो होस्। बहुत बहुत धन्यवाद मिस्टर। तपाईँ शिक्षक, समाजकर्मी, साहित्यप्रेमी अरू भाषा सेनानी हुनुहुन्छ र ओझेलमा परिरहनु भएको छ र आज दिग्दर्शन असमले एउटा जमर्को गरेर तपाईँलाई अलिकति हाइलाइट गर्नका लागि हामी कोसिस गरेका छौँ तपाईँको स्वीकृतिका लागि, र फेरि पनि भेट हुन्छ हामीहरूको र फेरि पनि भेट्ने आशाले आजलाई यतिमै नमस्कार।
नमस्कार।
नमस्कार।